हेलो साथीहरू, welcome back new fresh video. आज पनि नयाँ भिडियो लिएर हजुरहरूको सामुमा उपस्थित भइसकेको छु हैन। आज चाहिँ हामी उता तल क्या मतलब हैन भएको खेतको सबैभन्दा तल खेतमा है हामी मसेर भन्छौँ हैन। मसेरमा चाहिँ हामी घाँस लिन जानु लागेको है। एकदम बाटो पनि एकदम टाढा छ हैन, ऊ तल हो। अनि बाटो पनि टाढा छ, ल्याउनु पनि गाह्रो छ है। अनि आज हिँडेको जान त अस्तितिर पनि गएको थियौँ। अनि आज चाहिँ यसो भिडियो बनाउँ त, आज चाहिँ तल खेतमा गएको मसेर गएको भनेर होइन। म मम्मी अङ्कल आन्टी तल पुग्नु भएपछि मम्मी तल नमस्ते हुन्छ नि, हामी चाहिँ जाँदैछौँ होइन। तपाईँहरूलाई देखाउँछौँ है। बाटोहरू पनि एकदम चिप्लो चिप्लो छ है, एकदम बाटोहरू पनि ट्याक्क तपाईँहरू देख्न सक्नुहुन्छ है। मम्मी यहाँ पुग्नुभयो। हामी जानुपर्ने चाहिँ यहाँ तल हो। यो बाँसघारी छ नि, यो तलको यो बाँसघारी के यहाँ तल देखिरहनु भएको नि, यो बाँसघारी ट्याक्कै यहाँ पुग्नुपर्छ क्या। हो त्यो बाँसघारीभन्दा अलिकति त्यही माथिल्लोमै हो, त्यो बाँसघारी नै हाम्रै हो हुन चाहिँ, त्यो माथिल्लोमा जानुपर्छ। अनि घर माथि छ फेरि, आज बिच बाटोतिर आइपुगिसक्यौँ होइन। धानबारी जानुपर्ने हो। यस्तो छ यही बाटोहरू, यही देख्न सक्नुहुन्छ। अङ्कल आन्टीबाट भारी पुगिसके जस्तो छ हाम्रो अङ्कल आन्टीको चाहिँ भारी पुगिसके जस्तो छ यहाँनिर एकदम होइन। सकिन्छ आज घाँस लगाएर। अनि खेत यही हो हाम्रो मसेरको खेत, यस्तो छ। बोकेर लानु के त खेत बोकेर गएर घर छेउमा राख्नु, आँगनमा राखे नै हुन्छ नभए। यस्तै यहाँ भमाउरा निक्लिन्छ होला फेरि घाँस काट्न। यस्तो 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 यही ट्याक्कै हामी खेततर्फ आइसक्यौँ होइन। यही हो, यही काट्नु, यहीँ काट्ने। यहाँ भयो ओभा, ओभा छ नि त यो, अनि यही काट्ने, यही यस्तै हो है, यस्तै छ।
अनि हामी आमा छोराले चाहिँ होइन फटाफटी घाँस काट्यौँ है। फटाफटी घाँस काटेर एकदमसँग होइन एकदम राख्यौँ। अनि यहाँतिर यो खेतमा लामो घाँस थियो कि त्यही भएर काट्नु छिटो हुने, एकदम सजिलो लाग्यो क्या। अनि एकैछिनमा म चाहिँ होइन मुठा सुट्टा बनाउनलाई टक्क होइन टक्क बटारेर त्यसलाई मुठा पार्न थालेँ क्या। अब मुठा त पार्नु पऱ्यो नि त घाँस काटेपछि। अनि मुठा पार्न थालेँ फटाफटी फटाफटी मैले पनि सब मुठा पारेँ। अनि तपाईँ देख्न सक्नुहुन्छ होइन। अब हाम्रो चाहिँ यसरी मुठा पार्ने रहेछ, त्यही घाँसमा त्यसले बटारेर डढी जस्तो बनाएर चाहिँ अनि त्यहाँबाट मुठा पार्ने चलन छ। हो त्यसरी होइन मुठा देख्न सक्नुहुन्छ।
साथीहरू है, घाँस काटेर हामीले चाहिँ होइन एकदम राखिसकेका छौँ है, घाँस लाएर है। देख्न सक्नुहुन्छ एउटा दुईवटा चारवटा, योसँग पाँचवटा, छवटा, सातवटा, योसँग आठवटा, योसँग नौवटा, योसँग 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, यहाँ एउटा मैले एउटा खाँदा 15 मुठा घाँस भइसक्यो हाम्रो होइन एकैछिनमा। अनि यहाँ लागेको सिल गाइज हाम्रो चाहिँ होइन, सिल बनाएर ल्याएको मैले। यस्तो छ। अब सिलमा टक्क भारी हाल्यौँ, चट्ट बोक्ने हिँडिहाल्ने हो, पानी पर्छ अहिले है। भारी हाल्दैछु म चाहिँ।
मैले चाहिँ होइन अलिकति सिलमा भारी हाल्नु त्यति धेरै आउँदैन थियो, त्यो पनि सिलमा भारी हालेँ होइन फटाफटी एकदमसँगले। कस्तो लाग्यो है यो सिलको भारी, चट्ट हेरेर कमेन्ट पनि गरिदिनु होला होइन साथीहरू।
साथीहरू मेरो चाहिँ यो सिलको भारी यहाँनिर एकदमसँग भइसकेको छ होइन। मेरो भारी यहाँनिर छ, मम्मीको भारी यहाँनिर, यहाँ लाठी फुपूले काट्दै हुनुहुन्छ, अङ्कलहरू यहाँ माथि काटिसक्न सक्नु लाग्यो, भारी हाल्नु भइसक्यो, उतापट्टि छ। अनि बाटो त यस्तो हुन्छ नि, यस्तै छ भने हिलै हिलो होइन, यस्तै पसिनै पसिना आउँछ है। यो उकालो जानुपर्छ, आधी बाटो पनि भएको छैन, भर्खर हिँडेको त होइन, त्यहाँ तलबाट यहाँ यसो तलबाट ल्याएको। यस्तो छ ठाउँहरू देख्न सक्नुहुन्छ होइन। गर्मी लास्टै पसिना आउँछ भने आम्मामा, यसरी एक माइल जति बोक्यो भने त मोटो मान्छे त सर्लकै घट्छ, तर त्यति धेरै घाँस त छैन। तिनचोटि आएर म अहिलेसम्म, अब 3 खेप जति आए पनि सकिने रहेछ। अब 1-2 दिनमा फेरि आउने हो है। यस्तो छ गाउँमा है।
घाँस काट्ने हाल्ने, पानीको पानी छ यहाँ होइन, टक्क पानी खाउँ घरि पिसौँ है। यस्तो बोक्नुपर्छ घाँस, सिलमा हालेर ल्याएको यस्तो छ है। पसिनै पसिना है। पानीको यहाँ सानो कुवा बनाएको कुवा होइन, यो पानी उम्रेको ठाउँमा राखेको छ है। लास्टै गर्मी यार साथीहरू, यस्तो छ है। पानी खाना नि यस्तोमा खानुपर्छ है, टक्क उठाएर बस। यस्तै छ है साथीहरू, के गर्नु है, गाह्रो छ हो जीवनमा। टक्कै एकदम सक्यो, 12 सकेर अनि एकदम सकेर बसेपछि अब के गर्नु, घरमा बसेर मात्रै भएन होइन। भैँसी पालेको छ, बाख्रा पालेको छ, घाँस हाल्नु पऱ्यो, घाँस काट्नु पऱ्यो। अनि त्यही भएर आएको तलतिर काट्न दिनदिनै काट्छु होइन। यो तल आउनु त लास्टै गाह्रो के, पसिना बहुत धेरै आउने क्या, अब कुरै नगर्नु पसिनाको त हैट। यस्तो छ है। के छ साथीहरू, तपाईँहरूको खबर सन्चै हुनुहुन्छ होला होइन? एकदम म चाहिँ ठिकठाक छु भन्नुपर्छ है। हेलो साथीहरू, बल्ल बल्ल आधी बाटो भयो होइन, तर पानी छिटायो अलिअलि है, पानी पनि छिटायो। यहाँ तलबाट आएको, उहाँ तलबाट यो छ नि, यो ट्याक्कै हो, यो बाँसको झ्याङबाट आएको है। यत्रो आइसक्यो उकालो। अनि फेरि यो छैन यो उकालो, यो पुरै यो माथिदेखि यो रुख छ नि, यो रुख हुँदा माथिल्लोमा चाहिँ घरबाट आइपुग्छ बल्ल, घरबाट पनि माथि छ, जानुपर्ने टन्ने है। यस्तो छ उकालो है, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ, हिँड्नुपर्ने जानुपर्ने होइन, हिलो हिलो बाटो यस्तो छ, धानबारीको छेउछेउ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ गाउँमा पनि बस्ने खाने भन्न मात्रै सजिलो हो होइन। अब भैँसी सैँसी पालेको छ, भैँसी छ, बाख्रा साख्रा छ, घाँस सास हाल्नु पऱ्यो, काट्नु पऱ्यो, त्यही हो, त्यस्तै छ होइन।
बाहिर ल्याएर बिसाएर नि हामी घर जान लागेको है। सबैजना यस्तो छ है, घाँस काटिरहेको छ। मेरो घाँसको भए यहाँले भित्र ल्याएर है, पानी परेर जस्तो भएको थियो नि त, त्यही भएर एकदमसँग होइन। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन साथीहरू।
जान लागेको घर है, आइसक्यो घर।
फेरि अर्को भिडियोमा पुनः उपस्थित।